विराटनगर महानगरपालिकाभित्र भएको सङ्गठनको लागि चाहिँ मैले गर्न सक्छु, त्योभन्दा बाहिर मैले गर्न सक्दिनँ, गाह्रो हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले जे गर्नुहुन्छ विराटनगर महानगरपालिका अन्तर्गतको सङ्गठन मार्फत तपाईँहरू आउनुभयो भने मैले के गर्नुपर्छ, महानगरपालिकाको ढोका सधैँ खुल्ला छ, मिलेर सहकार्य गरौँ, त्यसमा चाहिँ नि कुनै आपत्ति रहन्न। राति 12 बजे पनि ढकढक गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न, महानगरपालिका तपाईँहरूलाई सहयोग गर्न, पूर्ण रूपमा सहयोग गर्न चाहिँ तयार छ, प्रतिबद्ध म छु। यस ऐतिहासिक मञ्चमा नेपाल चलचित्र पत्रकार संघ कोशी प्रदेशको तेस्रो अधिवेशनमा प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस महत्त्वपूर्ण अधिवेशनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरू सबैलाई विराटनगरमा स्वागत पनि गर्न चाहन्छु। चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो समाजको दर्पण हो, संस्कृतिको पहिचान हो र समयको दस्तावेज हो भन्ने मलाई लाग्दछ। समाजमा भएका परिवर्तन, पीडा, आशा र सम्भावनालाई चलचित्रले जीवन्त रूपमा प्रस्तुत गर्छ। तर यस्ता सिर्जनालाई जनमानससम्म पुर्याउने, त्यसको मूल्याङ्कन गर्ने, आलोचना गर्ने र दिशा निर्देशन गर्ने महत्त्वपूर्ण जिम्मेवारी चलचित्र पत्रकारहरूको काँधमा रहेको हुन्छ। पत्रकारिता भनेको केवल सूचना दिने कार्य मात्र होइन, यो चेतना जगाउने अभियान पनि हो भन्ने मलाई लाग्दछ। चलचित्र पत्रकारहरूको राम्रो सिर्जनालाई प्रोत्साहन गर्ने, कमजोर पक्षलाई सुधारका लागि सङ्केत गर्ने र समग्र चलचित्र क्षेत्रलाई सही मार्गतर्फ डोर्याउने भूमिका निर्वाह गर्दै आएका छन्। तपाईँहरूको कलमले कलाकार, निर्देशक र निर्माताले मात्र होइन, दर्शकलाई पनि सोच्न बाध्य बनाउने शक्ति राख्दछ। आजको युगमा सामाजिक सञ्जालको प्रभाव अत्यन्त तीव्र रूपमा बढेको छ। फेसबुक, युट्युब, टिकटक जस्ता माध्यमहरूले चलचित्रको प्रचार प्रसारलाई सहज बनाएको छ भने अर्कोतर्फ गलत सूचना, अपुष्ट समीक्षा र नकारात्मक प्रचारले राम्रो सिर्जनालाई समेत क्षति पुर्याउने खतरा बढेको छ। यस्तो अवस्थामा जिम्मेवार चलचित्र पत्रकारिता अझ आवश्यक भएको छ। सत्य, सन्तुलित र विश्लेषणात्मक सामग्री मार्फत सामाजिक सञ्जालको भिडमा पनि सत्यलाई स्थापित गर्ने दायित्व तपाईँहरूको हो भन्ने मैले ठानेको छु। विशेष गरी कोशी प्रदेश चलचित्र छायाङ्कनका दृष्टिले अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। यहाँको विविध भूगोल, सांस्कृतिक विविधता, ऐतिहासिक स्थलहरू र प्राकृतिक छ, जसका लागि पत्रकार, कलाकार र सरकारवाला सबैले सहकार्य गर्न अपरिहार्य छ। विराटनगर महानगरपालिकाले प्रज्ञा प्रतिष्ठान गठन गरेर सबै भाषा, कला र संस्कृतिको संस्थागत विकासमा लागि परेको छ। चलचित्र पनि कलाभित्रै पर्ने भएकोले प्रज्ञा प्रतिष्ठान मार्फत विकास गर्ने विषयमा महानगर प्रतिबद्ध छ। आगामी वैशाखमा राष्ट्रिय स्तरको कला साहित्य महोत्सव गर्ने गरी प्रज्ञा प्रतिष्ठानले तयारी गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। नेपाली भाषा मात्र होइन, मैथिली, भोजपुरी, थारू, लिम्बू, राई लगायत विभिन्न भाषामा निर्माण भएका चलचित्रहरू हाम्रो सांस्कृतिक धरोहर हुन्। यस्ता चलचित्रहरूको प्रवर्धन चलचित्र पत्रकारहरूको भूमिका अझ प्रवर्धनमा चलचित्र पत्रकारहरूको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। सबै भाषाका सिर्जनालाई समान सम्मानका साथ उजागर गर्ने, तिनको कथा र पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने जिम्मेवारी तपाईँहरूले लिनु आवश्यक छ। यही विविधताभित्र हाम्रो शक्ति लुकेको छ भन्ने मलाई लाग्दछ। चलचित्र क्षेत्रको विकास केवल कलाकार र निर्माताको प्रयासले मात्र सम्भव हुँदैन। यसमा पत्रकार, दर्शक, सरकार र निजी क्षेत्र सबैको साझा योगदान आवश्यक हुन्छ। पत्रकारहरूले सकारात्मक आलोचना र सृजनात्मक समर्थन मार्फत यस क्षेत्रलाई सुदृढ बनाउन सक्नुपर्छ र सक्नुहुन्छ। तपाईँहरूको लेखनीले एउटा चलचित्रको भाग्य मात्र होइन, समग्र उद्योगको दिशा निर्धारण गर्न सक्छ। अन्त्यमा म पुनः एकपटक नेपाल चलचित्र पत्रकार संघ कोशी प्रदेशको यस अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँबाट चलचित्र पत्रकारितालाई अझ सशक्त, जिम्मेवारी र प्रभावकारी बनाउन महत्त्वपूर्ण निर्णयहरू गर्नुहुनेछ भन्ने विश्वास लिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
चलचित्र पत्रकार संघ कोशी प्रदेशले जुन कार्य गरेको छ त्यसको उच्च प्रशंसा गर्न चाहन्छु। खास गरेर हामीसँग पत्रकारिताका धेरै विधाहरू छन्। विधाहरूमध्ये चलचित्र पत्रकारिता क्षेत्रको पनि एउटा यो विधा हो। पछिल्लो समयमा हाम्रो प्रदेशमा, जिल्लाहरूमा यसका समितिहरू बनाएर चलचित्र पत्रकारितालाई अगाडि बढाउने प्रयत्न गरिएको छ। तर त्यो मलाई लाग्छ हामीले चलचित्रको क्षेत्रमा के के गर्नु पर्थ्यो, के गर्न सकेनौँ भन्ने खालको अलिकति समीक्षा हुनु पनि जरुरी छ। हामीलाई थाहा छ नेपालमा चलचित्र पत्रकारिताको इतिहास र नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहास उस्तै उस्तै छ। 2007 सालमा राजा हरिश्चन्द्र अथवा त्यो नेपाल बाहिर बनेको नेपाली फिल्म होस्, चाहे नेपालले गणना गरेको चलचित्र आमा होस्, चाहे 20को दशकमा बनेका तपाईँलाई के घर के डेरा, माइती घर, हामी एक हौँ जस्ता चलचित्र हुन्, 40का दशकमा बनेका सम्झना, कान्छी, कुसुमे रुमाल जस्ता होस्, चाहे बहुदलीय व्यवस्था आउने क्रममा बनेका अन्याय फिल्महरू होस्, चाहे त्यस पछाडि बनेका बलिदान, कन्यादान जस्ता फिल्महरू होस्, चाहे पछिल्लो समयमा बनेका छक्का पन्जा जस्ता फिल्महरू हुन्। हामीले यो इतिहासलाई, हाम्रा चलचित्र निर्माणका क्रमहरूलाई हेर्नुपर्ने र ती चलचित्र निर्माणहरू कसरी भए, कुन रूपबाट भएर अहिले कुन हिसाबले चलचित्रहरू निर्माण भइरहेका छन्, हाम्रा चलचित्रहरूले समाज रूपान्तरणको योगदान गरेका छन् कि छैनन्, समाज रूपान्तरणमा हाम्रा विभिन्न कुरीति कुसंस्कारहरूका विषयमा यी चलचित्रहरूले योगदान गरेका छन् कि छैनन् ती नियन्त्रणका लागि, र हामीले हाम्रा राम्रा कलाकारहरू उत्पादन गर्नका लागि ती चलचित्रहरूले योगदान गरे कि गरेनन्, र हाम्रा कलाकारहरूलाई नेपालमै टिकाइराख्नको लागि, नेपालमै राखिराख्नको लागि ती चलचित्रहरूको योगदान भयो कि भएन, अथवा चलचित्रमा एकचोटि अनुहार देखाएर युरोप र अमेरिका जाने भराङ बन्यो कि भन्ने कुरामा पनि हामीले समीक्षा गर्नुपर्ने जरुरी छ। त्यसो हुनाले हामीले हाम्रो चलचित्रको कुरा गर्दाखेरि म पछिल्लो समयमा हेर्छु, फलानु चलचित्रको चाहिँ हिरो हिरोइन आउनुभएको छ, फिल्ममा हलमा सो छ, आइदिनु होला, यति मात्रै होइन हाम्रो दायित्व। यो कोशी प्रदेशमा भएको चलचित्रका छायाङ्कनका स्थलहरूलाई कसरी बढावा दिन सकिन्छ, चाहे कन्याम होस्, चाहे बसन्तपुर होस्, चाहे अरू क्षेत्रहरू होस्, ती क्षेत्रहरूलाई बढावा दिनको लागि हामीले के कामहरू गर्न सक्छौँ, यहाँको स्थानीय सरकारहरूले, यहाँको प्रदेश सरकारहरूले चलचित्र प्रवर्धनको लागि के के काम गर्यो, नीतिगत तहमा के काम गर्यो, त्यो काम पर्याप्त छ कि छैन, यो कुरामा हाम्रो ध्यान पुग्नुपर्छ कि पर्दैन। त्यसो हुनाले चलचित्र पत्रकार साथीहरू क्यामेरा लिएर फोटो बोकेर हिरो हिरोइनीको छेउमा बसेर फोटो खिच्ने मात्रै हाम्रो काम होइन। त्यसो हुनाले त्योभन्दा माथि हाम्रा दृष्टिकोणहरू, हाम्रा भिजनहरू, हामीले गर्ने लेख्ने कुराहरू हुनुपर्छ। मैले हेरिरहेको छु, मैले पनि कुनै समय 20 वर्ष अगाडि मलाई लाग्छ चलचित्रको पत्रकारहरूको समाचार लेख्नेमा एउटा फिल्म सम्बन्धी लेख्नेमा म पनि थिएँ होला त्यतिखेर समाचार पत्रमा। धेरै समाचारहरू मैले लेखेँ। कतिपय त मैले फलानु मान्छेको समाचार के अरे हिरो हुने इच्छा भनेर समाचार लेखिदिएका साथीहरू नेपालमा हिरो भएर नाम कमाएर अमेरिकातिर गएको पनि मैले देखिरहेको छु, भेटिरहेको छु। त्यसो हुनाले हामीले चलचित्रको समीक्षा कसरी गऱ्यौँ, यहाँ बनिरहेको चलचित्रले कुन चलचित्रले कुन योगदान गर्यो, हाम्रो सोसाइटीमा यहाँको थारू चलचित्रको निर्माणले कुन के अरे योगदान गर्यो, यहाँको तामाङ चलचित्र बन्दाखेरि, तामाङ भाषाको चलचित्र बन्दाखेरि अथवा लिम्बू भाषाको चलचित्र बन्दाखेरि त्यसले के योगदान गर्यो, त्यसलाई सोसाइटीले कसरी ओन गर्यो। यो हाम्रो चलचित्र भनेको यहाँको भाषा, संस्कृति, लिपि र अरू कुराहरू संरक्षण गर्ने एउटा महत्त्वपूर्ण पाटो पनि हो। त्यसो हुनाले यहाँको चलचित्रहरूले यहाँको थारू चलचित्र भन्दा यहाँको थारू कल्चरलाई संरक्षण गर्ने योगदान गर्यो कि विकृति बनायो, अथवा तामाङ भाषाको चलचित्र बन्दाखेरि त्यसले यहाँको भाषा संस्कृतिलाई के योगदान गर्यो, लिम्बू राईको भाषाले गर्दाखेरि यो कोशी प्रदेशमा अथवा यो देशमा के योगदान गर्यो, यी कुराहरूलाई चाहिँ तपाईँ हामी चलचित्रकर्मी, चलचित्र पत्रकारको हिसाबले तपाईँहरू हामीले हेर्न सक्नुपर्छ। न कि हामीले एउटा फिल्म प्रिमियर सोको त्यसको विज्ञापनको रूपमा, त्यसलाई प्रचार गर्ने माध्यमको रूपमा मात्रै हामीले हेर्ने होइन। ती योगदानहरू त्यसले कहाँ कहाँ के के गर्यो, नीतिगत तहमा के भयो, हामीले प्रदेश सरकार जाँदाखेरि प्रदेश सरकारले फिल्म क्षेत्रको प्रवर्धनको लागि नीतिगत तहमा के गर्यो, स्थानीय सरकारले के गर्यो र हामीले के गर्यौँ, तब मात्रै हाम्रा विधाहरू हामीले हेर्दाखेरि चलचित्र तपाईँहरूलाई लाग्ला चलचित्र पत्रकार सङ्घ यसो फिल्मको हिरो हिरोइनको मात्रै यसो समाचार लेखिदिँदाखेरि सार्थक हुन्छ भन्ने लाग्न सक्छ, त्यो होइन। यसको बृहत् क्षेत्र छ। यसले तपाईँलाई मानिसको जीवन्ततासँग, मान्छेको संरक्षणसँग, मान्छेको पहिचानसँग पनि यसले जोडेको हुन्छ। त्यसो हुनाले तपाईँ हामीले गर्ने पत्रकारिता, तपाईँ हामीले गर्ने यो चलचित्रको पत्रकारिताको विधा मान्छेको भावनासँग पनि जोडिएको छ, मान्छेको आत्मसम्मानसँग जोडिएको छ। कहिलेकाहीँ मान्छेहरू फिल्म हेर्दा हेर्दै के हुन्छ तपाईँहरूले देख्नुहुन्छ नि, रोइराखेको हुन्छ।
कहिलेकाहीँ मान्छेहरू हाँसिरहेको हुन्छ, त्यो के भन्दाखेरि यो चलचित्रले भावना पनि बोकेको हुन्छ, तपाईँ हाम्रो मर्म पनि बोकेको हुन्छ। त्यसो हुनाले यी सिङ्गो पाङ्गो रूपमा विश्लेषण गर्न सक्ने क्षमता पत्रकारमा हुनुपर्छ, त्यो माथि चलचित्र पत्रकारमा हुनुपर्छ। मैले देखिरहेको छु, मैले पनि हेरेको छु, मैले पनि कुनै समय चलचित्र पत्रकार चलचित्र सम्बन्धी फिल्मको समाचार लेख्यो होला, तपाईँलाई विश्लेषण गर्यो होला, समीक्षा गर्यो होला। त्यसो हुनाले यी कुराहरूलाई ध्यान दिएर तपाईँहरूको काम, तपाईँहरूको गतिशीलता अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि चलचित्र पत्रकार।
रहनुहुने तपाईँ सम्पूर्ण साथीहरूमा म नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश समितिको तर्फबाट यहाँहरू सबैलाई यो कोशी प्रदेशको राजधानी विराटनगरमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। र यही अवसरमा चलचित्र पत्रकार सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई यो कोशी प्रदेशको राजधानी, हामी सबैको राजधानीमा स्वागत पनि गर्न चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम भव्य रूपले सफल त भइसकेकै छ, यो सँगै नयाँ नेतृत्व आउँदैछ। नयाँ नेतृत्वसँग सँगसँगै हामी हातेमालो गर्दै जाने पत्रकार महासङ्घ कोशी प्रदेश प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। अहिलेसम्म भएका गरेका क्रियाकलापहरू उत्कृष्ट छन्। विगतको अहिलेसम्मको कार्य समितिलाई पनि धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु र आगामी आउने नेतृत्वलाई फेरि पुनः अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। भन्न धेरै कुरा थिए, तर मैले समयकै अभावलाई थाती राख्दै यो कार्यक्रमसँगै पत्रकारिता क्षेत्रमा तपाईँहरूले एउटा चलचित्रको लागि बिट बनाएर जुन ढङ्गले कलम चलाइराख्नु भएको छ, मैले अघि नै भनेको छु, कला र गलाले भरिएका व्यक्तित्वहरूलाई यहाँहरूले उजागर गरिदिनु भएको छ। नचल्ने फिल्महरूलाई, नचल्ने प्रतिभाहरूलाई पनि चलाउने र त्यसलाई सुनौ सुनौ हेरौँ हेरौँ लाग्ने बनाउने जिम्मेवारीमा तपाईँहरू हुनुहुन्छ। सबैजनाले यही बिट चलाउँछन् भन्ने, यही बिटमा कलम चलाउँछन् भन्ने होइन, सबैको फरक फरक छन्। हामी सबैले एकमुष्ट पत्रकार क्षेत्र नै काम गर्ने हो। त्यसमध्येमा कसको कुन बिटमा चाहिँ पोख्त छ, कसले कुन बिटमा चाहिँ रमाउन चाहन्छ, रुचाउँछ भन्ने कुराहरूको विषयवस्तु हुनसक्छ। त्यो विषयवस्तुलाई आधार मानेर तपाईँहरूले जुन चलचित्रको क्षेत्रमा कलम निरन्तर चलाइराख्नु भएको छ, यो बिटमा अझ धेरै अब्बल हुनुहोस्, अझ धेरै सशक्त रूपले कलम चलाउनुहोस् कि नेपालको प्रतिभाहरूलाई, नेपालका कलाहरूलाई, नेपालका गलाहरूलाई, यी सबैहरूलाई चाहिँ विश्व सामु चिनाउनको लागि यहाँहरूको भूमिका रहोस्। म यही शुभेच्छा प्रकट गर्न चाहन्छु। पत्रकार महासङ्घ निरन्तर तपाईँहरूको साथमा छ। हामीले धेरै काम गरेका छौँ, ती कामहरूमध्येमा यहाँहरूलाई सुनाउँदै पनि जान्छौँ। अहिले म यहाँलाई यो मञ्चमा आग्रह पनि गर्न चाहन्छु। भर्खरै हामीले पत्रकार महासङ्घकै पहलमा चाहिँ आन्तरिक मामिला मन्त्रालयबाट एउटा सूचना निकालेका छौँ। त्यो मध्येमा चलचित्र क्षेत्रमा चाहिँ कोशी प्रदेशले गरेका योगदानहरूको विषयमा तपाईँहरूले फेलोसिप लेख्न सक्नुहुन्छ। त्यो फेलोसिपको लागि निवेदन आह्वान गरिसकिएको छ। त्यो निवेदनको फर्म्याट छ, त्यो ढाँचा अनुसारले तपाईँहरूले भरेर चाहिँ त्यसको फेलोसिप लेखनको लागि पनि तपाईँहरूले चाहिँ आफूले भरपुर सदुपयोग गर्नुहुनेछ। हामी पत्रकार साथीहरूको, कोशी प्रदेशभरिका पत्रकार साथीहरूको बिमाको कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसको प्रक्रिया अगाडि बढिरहेको छ। यो सँगै अरू धेरै सम्मानका कार्यक्रमहरू पनि छन् र तपाईँहरूका आफ्ना अनलाइनहरू, पत्रपत्रिकाहरू सबै क्षेत्रका लागि पनि केही न केही प्रदेश सरकारबाट अनुभूति हुने गरी केही सहयोग गर्नुपर्छ भनेर चाहिँ पत्रकार महासङ्घले हामीले चाहिँ एउटा सहयोग र सहजीकरण गरेर चाहिँ सबै अनलाइन जसले स्वीकृत हुनुभएको छ। पहिलो पटक 14 जिल्लामा चाहिँ केही न केही भए पनि हामीले सूचनाहरू, जनहितमा जाने सन्देशहरू पठाउने काम गरेका छौँ। हामीले यस्ता कामहरू धेरै गरिरहेका छौँ र आगामी दिनमा पनि गर्ने यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, किनकि यहाँहरू सबैले को साथ सहयोगले नै हाम्रो टिम यहाँसम्म आइपुगेको छ। यहाँहरूलाई फेरि पनि म धेरै धेरै शुभकामना, शुभेच्छा प्रकट गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न।
भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस तेस्रो अधिवेशनले अझै जुझारू, अझै चलायमान यो संस्थालाई बनाउने नेतृत्व चयन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो सङ्घले पछिल्लो पटक धेरै नै काम गरेको छ। अघि हाम्रो अध्यक्षज्यूले यहाँ जुन प्रतिवेदन पेश गर्नुभयो र यति धेरै राम्रो काम गरेको संस्थाको सल्लाहकार हुन पाउँदा म आफैलाई गर्व लागेको छ र हाम्रो सल्लाहकारज्यूसहित हामी सबै सल्लाहकारहरूको तर्फबाट यो समितिलाई धेरै धेरै धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। र अहिले पछिल्लो समय र केही वर्षदेखि, केही दशकदेखि अहिले पत्रकारिता पनि विभिन्न सेक्टरमा चाहिँ विभाजित भएको छ। भनेको मतलब स्वास्थ्य, शिक्षा लगायत विभिन्न क्षेत्र अन्तर्गतका पत्रकारिता हुँदै आएको छ। म पनि आर्थिक पत्रकारिता विगत झन्डै 2 दशकदेखि गर्दै आएको छु र कारोबार दैनिकमा म आबद्ध छु र जुन क्षेत्रमा लागिन्छ त्यसमा चाहिँ अलिकति पोख्त भएर अलिकति ज्ञान आर्जन अध्ययन गरेर अनुभव लिएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा पनि थुप्रै सम्भावनाहरू छन् कि तपाईँहरू कलाकारहरूसँग नजिक भएर काम गर्दै गर्दाखेरि अवसरहरू तपाईँ आर्थिकदेखि लिएर तपाईँहरू राम्रा आर्टिकलहरू लेख्नुभयो भने आर्थिक पनि उपार्जन हुन्छ। त्यसै गरी कलाकारहरूसँग तपाईँहरू राम्रो गर्नुभयो भने भोलि देश हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, कलाकारहरू अहिले त विश्वका विभिन्न ठाउँमा हाम्रा नेपालीहरू छरिएर रहेका छन्। त्यो क्षेत्रमा जुन चलचित्रहरू प्रदर्शन हुन्छ कलाकारहरूसँग सबै एकैचोटि नहोला, जाने अवसर पनि प्राप्त हुन्छ देश विदेश। किन मेरो आफ्नै उदाहरण छ, म आर्थिक पत्रकारिता गर्दै गर्दाखेरि यही क्षेत्रमा लागेर म दुई खेप चाइना गएँ, युरोपका 8वटा भन्दा बढी मुलुक उद्योग वाणिज्य महासङ्घको टोलीमा परेर गएको छु। मैले यो के भन्दै किन भनेको भने तपाईँहरू मजाले लाग्दाखेरि यही क्षेत्रमा चलचित्र कर्मी चलचित्र क्षेत्रमै लागेर चाहिँ राम्रा आफ्ना न्युजहरू लेख्नुभयो भने चलचित्रका सकारात्मक नकारात्मक यसका सम्भावनाहरूलाई उजागर गर्नुभयो भने भोलि कलाकारहरूसँग निर्माताहरूसँग विभिन्न देशको भ्रमणको अवसर पनि प्राप्त गर्नुहुनेछ, अवसर छ। र यो सङ्घ आइसकेपछि मोरङ र विभिन्न जिल्लामा सङ्घहरू छ। मोरङ हाम्रो प्रेम भाइ प्रेमजी हुनुहुन्छ। र यसपछि पहिले को कलाकार आउँथ्यो, को चाहिँ हिरो आउँथ्यो, हिरोइनी आउनुहुन्थ्यो, कलाकारहरू आउनुहुन्थ्यो, थाहा हुँदैन थियो हामीलाई। अहिले पछिल्लो 5-7 वर्षदेखि हामी कलाकारहरू आउँदा पनि हामीलाई पनि खबर हुन्छ, कलाकारहरूसँगै बसेर फिल्म हलमा हेर्ने अवसर पनि प्राप्त गरेछ। यो किनभने चलचित्र पत्रकार सङ्घले दिएको यो योगदान हो जस्तो लाग्छ। किनभने पहिले उहाँहरू आउनुहुन्थ्यो, एयरपोर्टमा आउनुहुन्थ्यो, सायद विराटनगरमा त उहाँहरू अल्झिनुहुन्न थियो, सायद कि धरान जानुहुन्थ्यो कि दमकतिर जानुहुन्थ्यो। अहिले विराटनगरमा पनि उहाँहरू आउनुहुन्छ। हलमा चाहिँ हामी पनि उहाँहरूसँग भेट्ने अवसर प्राप्त गरेका छौँ। यो चलचित्र पत्रकार सङ्घ कलाकारहरूको चाहिँ जोड्ने काम पनि गरेको छ। त्यस आधारले पनि म यो सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट भोलिका दिनमा यहाँले जे जस्तो सहयोग गर्नुपर्छ म सबै गर्न तयार छु भन्ने प्रतिबद्धताका साथ यसपछि आउने समिति अझै जुझारु होस्, उहाँको नेतृत्वलाई म बधाई दिन चाहन्छु। सन्जु लगायत उहाँको जो टिम हुनुहुन्छ उहाँ सबैलाई यो अत्यन्तै चलायमान बनाउनु भएछ। हामीले पनि एउटा आर्थिक पत्रकारिता मञ्च भनेर गठन गरेका थियौँ। अध्यक्ष कहिले कता कहिले कता हामी त्यति चलायमान बनाउन सकेनौँ आजभन्दा लगभग 10-15 वर्ष अगाडि। तर संस्था चलाउन धेरै गाह्रो छ। यस विभिन्न जिल्लाबाट आउनुभएको छ, यो सराहनीय काम छ, प्रशंसनीय काम छ। उहाँहरूलाई सबैलाई म एकमुष्ट अध्यक्ष लगायत यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँलाई चाहिँ के आग्रह गर्छु भने म जाँदा जाँदै यहाँसँग माफी माग्छु। उहाँलाई सायद तपाईँहरूले ध्यान दिनुभयो जस्तो लागेन। मैले दुईवटा टेबल चाहिँ एकदम मजाले सुन्नुभयो, अरूमा चाहिँ धेरै गफ भएको छ। कृपया हामीले त्यसलाई पनि अलिकति ध्यान दिउँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसको लागि मैले यहाँ चाहिँ यति भने त्यसको लागि चाहिँ माफी माग्न पनि चाहन्छु है।
अहिले हामी चलचित्र पत्रकार महासङ्घको चलचित्र पत्रकार सङ्घको प्रदेश अधिवेशनमा सहभागी छौँ। सर्वप्रथम म यो तेस्रो प्रदेश अधिवेशनको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनबाट एकदमै सक्षम र जुझारु नेतृत्व चयन होस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु। यो सञ्चार क्षेत्र अहिले अलिकति सङ्कटतर्फ उन्मुख भइरहेको छ। सञ्चार क्षेत्रलाई अलि सबलीकरण गर्नुपर्ने आवश्यकता छ। यो क्षेत्रलाई अझै व्यवस्थित र मर्यादित बनाएर अगाडि बढाउनुपर्ने आवश्यकता छ। सञ्चार क्षेत्रको साख दिन प्रतिदिन गिर्दै जानु तपाईँ हामी सबैका लागि एउटा दुःखद पक्ष हो र यो साखलाई जोगाएर पुरानै अवस्थामा फर्काउन र अझै त्योभन्दा माथि लैजानका लागि विभिन्न पत्रकार सम्बद्ध सङ्घ सङ्गठनले आफ्नो क्षेत्रमा भूमिका निर्वाह गर्नु आवश्यक छ। त्यसमा एउटा विधागत पत्रकारिता, चलचित्र पत्रकारिता क्षेत्रले पनि आफ्नो अहम भूमिका निर्वाह गर्न सकोस्, जसले गर्दाखेरि चलचित्र क्षेत्रको विषयहरूलाई उठान गर्दै अन्य क्षेत्रका विषयहरूलाई पनि दर्बिलो ढङ्गले उठाउने र समग्र चलचित्र पत्रकार सहित समग्र पत्रकारिता क्षेत्रमा आबद्ध व्यक्तिहरूको हितका लागि, उनीहरूको चाहिँ अझ सबलीकरणका लागि, उनीहरूको चाहिँ अझै हितका लागि चाहिँ भूमिका निर्वाह गर्न चाहिँ चलचित्र पत्रकार सङ्घ सफल होस् भन्ने म कामना गर्न चाहन्छु। त्यस्तै गरी पत्रकारिता क्षेत्रलाई व्यवस्थित, मर्यादित र अझै विश्वसनीय बनाउनका लागि अन्य पत्रकार सङ्घ सङ्गठनले पनि सबैले भूमिका निर्वाह गरौँ। त्यसमा म प्रेस चौतारी कोशी प्रदेश समितिको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी सबैले मिलेर पत्रकारिता क्षेत्रको साख जोगाउनका लागि लागि परौँ भन्ने कामना पनि गर्न चाहन्छु। र उद्घोषकले अघि नै भन्नुभएको हुनाले गर्दाखेरि म मन्तव्य छुट्याउँदै पुनः एकपटक यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।